眩しい光の中で見つからない私の声、誰も気づか
नमस्ते सबैजनालाई, नमस्ते गर।
नमस्ते,
Welcome to my new vlog. आज हामी दुईजना चाहिँ घोरेपानीतिर जान लागेको। लालीगुराँस चाहिँ एकदम राम्रो फुलेछ भन्ने सुनेको थियो, टक्क घुम्न जान लागेको। अनि आज भिडियो चाहिँ कहाँबाट जाने, खर्चहरू कति लाग्छ त्योहरू पनि भन्छु भिडियोमा, इन्फर्मेसनको लागि हेर्दै गर्नु होला है त। अनि जानुभन्दा अगाडि हाम्रो मामाघरको बजेर बाबालाई यो बिदाई गरेर जानु।
ल ल ल ल, बिस्तारै राम्रोसँग गएर आऊ।
ल
बेस्ट अफ लक छोरा बुहारीलाई। ल छोरा बुहारीलाई बेस्ट अफ लक है।
ल।
राम्रोसँग घुमेर आऊ।
ल है त, हेर्दै गर्नु होला। अब हामी चाहिँ यहाँबाट नेक्स्ट हरिचोकमा जान्छौँ। हरिचोकबाट चाहिँ जिप खोज्नुपर्ने हुन्छ।
मलाई आँटेको पुगोस् उनीहरूको।
ल जाउँ।
राम्रोसँग गएर आऊ।
मामा जान्छु।
ल हामी चाहिँ अब यहाँ हरिचोकमा आइपुग्यो। उलेरी जाने बसको वेटिङमा छ। दुईजनाले रिजर्भ गर्दा अलिक महँगो पर्ने हुनाले हामी चाहिँ अब यहाँ मिसिएर जान लागेको अरूसँग। हेरौँ के हुन्छ, भाडा कति पर्छ म इन्फर्म गर्छु तपाईँहरूलाई। कल्पना म्याडम कस्तो फिल भइरहेको त नि?
रमाइलो।
दुईजनाको फर्स्ट ट्रेकिङ,
बिहेपछिको फर्स्ट ट्रेकिङ, लालीगुराँस हेर्न जाँदैछौँ हामी।
बिहेपछिको फर्स्ट ट्रेकिङ। ल
लालीगुराँस, हिमालको भ्यू।
फुल लभर।
हेरौँ अब कतिको खुल्छ होइन मौसम। अहिले चाहिँ ठिकै छ के अरे, माथि पुगेर भ्यू हेर्न पाऊँ राम्रो राम्रो। Let's see.
ल
मस्त फुलेको छ हिमालहरू, हिउँ पनि टन्न परेको छ।
हामी चाहिँ हरिचोकबाट 1 घन्टा हिँडेर ठ्याक्क अहिले बिरेठाँटी भन्ने ठाउँमा आइपुग्यो। अनि जाने चाहिँ उलेरीसम्म हो। गाडी भाडा चाहिँ 1000 होइन एकजनाको। ल 1000 रुपियाँ पर पर्सन,
पर पर्सन। हामी कतिजना छौँ गाडीमा? सातजना।
7जना।
सातजनाको ग्रुपमा।
अब उलेरीसम्म कति टाइम लाग्छ त्यो नि भन्छु तपाईँहरूलाई, हेर्दै गर्नु होला है त। ल कल्पना म्याडम, हामी कहाँ पुग्यो त?
हामी उल्लेरीमा आइपुग्यौँ।
उलेरी हो र?
के हो यो उल्लेरी भन्नु होइन?
ए बनठाटी कास्की नेपाल यहाँ आइपुग्यो।
ए बनठाटी। उल्लेरी कहाँ हो र बन?
अलि तल होला, अलि तल।
ए बनठाटीमा आइपुग्यौँ। बस यहाँबाट चाहिँ हामी हिँडेर जान्छौँ ट्रेकिङ।
हिँडेर नि 3 घन्टा 4 घन्टासम्म भनेपछि होइन, 3 देखि 4।
3 घन्टा लाग्छ अरे। हेरौँ हामीलाई कति घन्टा लाग्छ। अब हिँडाइ अनुसार हुन्छ नि त सबैको।
नयाँ पुलदेखि हिँडे बाटो चाहिँ अलि नराम्रो रहेछ है। नयाँ पुलदेखि चाहिँ एकदम अफ रोड रहेछ, चाकै दुखायो।
अफरोड उफ्रिँदा उफ्रिँदा
ल बिरेठाँटी यहाँबाट चाहिँ वक सुरु हुन्छ।
एकछिन हामी चाहिँ खाजा खान लागेको।
हामी चाहिँ
चौचौ अन्डा पाक्दैछ हाम्रो। खाजा खाएपछि चाहिँ हामी हिँड्छौँ। कति न
बसमै जाने भने चाहिँ माथिसम्म पनि जाँदो रहेछ, हामी चाहिँ यहीँबाट हिँड्ने।
अनि त्यो नि आज बस जाँदैन अरे क्या, बाटो के अरे हिउँ माथि माथि हिउँ भएर अनि नराम्रो छ अरे हिउँ परेर।
ए
सो बस जाँदैन, जिप जाने।
वेदर पनि जाडो छ आज, हिउँ परेछ।
0.5मा हो।
ल हेर्दै गर्नु होला। टक्क बाटोमा अब लाली गुराँसको सिन देखाउँदै जान्छौँ हामी चाहिँ। ल आजको हाम्रो बिहानको लन्च खाजा जे हेर्ने नि यही हो। ल चाउचाउ अन्डा सुप होइन, चाउचाउ अन्डा सुप खानुपर्छ जाडोमा।
खान्छु अब म, भोक लागिसक्यो।
ल अब हामी चाहिँ खाजा खाएर एकछिनमा हिँडाइ सुरु। ल साथीहरू, हामी चाहिँ अब खाजा खाएर हिँड्न लागेको। अनि यहाँबाट चाहिँ कोखे डाँडा मोहरे जाने बाटो रहेछ, यहाँबाट यता जाने हो। अनि घोरेपानी चाहिँ फेरि यताबाट यताबाट राइट साइड जाने हो। हामी चाहिँ आज घोरेपानीतिर जाँदैछौँ। ल। घोरेपानी यता यता। हामी दुईजना चाहिँ घोरेपानीतिर जाँदैछौँ। यतैबाट होला बाटो। यता माथि चाहिँ गाडीको बाटो रहेछ। घोरेपानी समेत जान्छ भन्ने सुनेको थिएँ। ल। ल, तपाईँहरू चाहिँ आउँदाखेरि यहाँबाट आउनु होला। अब यहाँबाट चाहिँ लालीगुराँसहरू देखिन्छ होला। लालीगुराँसको सिनहरू पनि देखाउँछु तपाईँहरूलाई। ल, इन्जोय गर्दै गर्नु भिडियो हेरेर।
बाटो बाटोमा तल माथि झन् झपक्क, जति माथि माथि आयो त्यति लालीगुराँसहरू झपक्क भएको छ। राम्रो भएको छ बाटोमा।
ल है त साथीहरू, यहाँ पढ्नु होला। फुल टिप्न मनाइ छ, स्मोक गरेर फाल्न मनाइ छ, लाउड म्युजिक बजाउन मनाइ छ र फोहोर मैला आफूले यहाँ बाटोमा खाएको फाल्न मनाइ छ। यो रुल चाहिँ फलो गरिदिनु होला जहाँ जाँदा पनि। धन्यवाद। अब यहाँबाट चाहिँ 1 आवर 30 मिनट घोरेपानी जाँदैछौँ। जताततै लालीगुराँस फुल्न सुरु भइसक्यो। ल, बाटो चाहिँ यस्तो छ। ए, ल ल। ल है साथीहरू, फाइनली हामी घोडेपानी आइपुग्यो। 3-4 घन्टा खेली खेली हिँडेर। घोडेपानी। अनि कस्तो हिउँ पनि परिरहेको छ, देख्न सक्नुहुन्छ। मसिनो हिउँ परेछ। राम्रै welcome गरेछ हामीलाई आज। ल, त्यहाँ कल्पना म्याडम, वाह, कस्तो दामी देखेको यार। ए दा।
स्वागत गरे हिउँले हामीलाई।
वाह।
फुलले मात्रै नभएर हिउँले पनि स्वागत गरेको हामीलाई। एकदम खुसी लाग्यो।
खुसी भयो नि।
खुसी। Welcome to Ghorepani.
First time हिउँको अनुभव पनि भयो ल, घोडेपानी आउनु त। ल है साथीहरू, फाइनली हामी घोडेपानीको धौलागिरी भन्ने होटेलमा बस्न आइपुग्यौँ। यो चाहिँ हाम्रो ड्राइभरले सजेस्ट गर्नुभएको, त्यही भएर आएको है।
एकदम राम्रो रहेछ।
राम्रै छ हाम्रो।
भ्यू पनि राम्रो देखियो।
रुमबाट भ्यू देखाउँछु ल, आइदिनुहोस् त अगाडि तपाईँ। ल।
यता झ्यालबाट।
ल, हाम्रो झ्यालबाट भ्यू बब्बाल छ यार। ल, हिमाल हिउँ परेर, ओहो। ओहो। ल है त साथीहरू, हेर्दै गर्नु। भोलि बिहान चाहिँ फेरि हामी पुन हिल जान्छौँ, त्यहाँको पनि भ्यू देखाउँछु। आजको हाम्रो डिनर चाहिँ यस्तो छ, दाल भात चिकन तरकारी नेपाली स्टाइलमा होइन, टन्न खाने सुत्ने। अब मर्निङ सबैजनालाई। हामी चाहिँ अब बिहान बिहान उठेर पुन हिलतिर जाँदैछौँ सनराइज हिमाल हेर्न। अनि यहाँनिर चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ।
पर पर्सन
एकजना पर पर्सन 50 रुपियाँ।
50। यहाँनिर टिकट काट्ने यस्तो छ ल।
यतापट्टि हिमाल पनि।
हिमाल, लालीगुराँस, ओ my God.
अब यहाँ माथि।
अब 15 मिनट जति के कति?
15 मिनट जति हिँडेर पुन हिलको
भ्यू पोइन्टमा पुग्छौँ हामी।
पुग्छौँ अनि देखाउँछौँ। है, पुन हिल जाँदैछौँ। हाइटमा भएको कारणले स्याहाँ स्याहाँ भएछ हामी चाहिँ।
चिसो पनि उत्तिकै छ।
चिसो पनि उत्तिकै छ।
हिँड्न गाह्रो छ। ल बाटो पनि मजाको छ। ल है साथीहरू, हामी चाहिँ पुन हिल अलिकति अझ 5 मिनट जति बाँकी थियो पुग्न, सनराइज भइहाल्यो। यहीँबाट हेर्नु पऱ्यो सनराइज। ल हेर्नुहोस् यस्तो छ सनराइजको भ्यू। ल ठ्याक्क सनराइज भयो। यो माछापुच्छ्रे सानो टुप्पो देखेको, यताको चाहिँ अन्नपूर्ण धौलागिरीहरू होला, नाम मलाई पनि राम्रोसँग थाहा छैन। यहाँ हाम्रो कल्पना मिसले टाइम ल्याप्स हान्दैछ सनराइजको। आजको वेदर अति बवाल छ, एकदम सफा। हिउँ पनि पऱ्यो हिजो, फर्स्ट टाइम हिउँ पनि खेलियो है, रमाइलो भयो एकदम। अब एकछिनमा माथि गएर पुन हिल डाँडामा पनि जान्छु, हेर्दै गर्नु होला भिडियो। ल हामी फाइनल्ली 1 घन्टा जति हिँडेर पुन हिल भ्यू पोइन्टमा आइपुग्यो। यहाँ मान्छेको भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता माथि चाहिँ भ्यू टावर छ, यता टी हाउस, यता मान्छेको भिड। कता गयो मेरो बुढी? यहाँबाट ल हेर्नुहोस्, दामी छ भ्यू, डान्स पनि चलिरहेछ। ल
我们下去跟他们说，上面一点都不好看，知道吗？
मेरो बुढी कहाँ हरायो?
不然他们又气得掉渣了。
कहाँ हो?
म खोजेको कि तपाईँलाई
कहाँ हराएको? म त टेन्सन माने नि त फेरि बुढी हरायो भनेर।
म टेन्सन भएको एकछिन।
मलाई
माथि जाउँ न भ्यू पोइन्टमा है।
ए माथि जान्छु एकचोटि हामी। ल भ्यू हेरेर फर्किनेको भिडभाड, सनराइज।
सबसे लास्ट हामी रहेछ।
कस्तो फिल भयो त नि कल्पना?
एकदम रमाइलो, चिसो हावा आइरहेको छ यहाँ माथि चाहिँ, एकदम चिसो हावा।
कस्तो चिसो हावा चलेछ है,
हामी तर सधैँ लेट हुन्छ है,
ठिकै टाइममा आएको सनराइज ठ्याक्क भएर।
सब आइसकेको छ, यत्रो मान्छे कोही भेटेन नि त।
ल अब यहाँको म बोल्छु, म त्यो कता बस्नु? यताबाट खिच्नु।
त्यो नजिकबाट
ल अब यहाँको भ्यू चाहिँ यस्तै हो। अब आँखाले हेरे जस्तो फोनमा आउँदैन राम्रो, यति हो अब यस। यति भन्दै हामी आजको भ्लग चाहिँ यहीँ सघाउन चाहन्छौँ। अब हल्का फोटोहरू खिचेर फर्किन्छु। भ्लगलाई हेर्दै नभएकोमा धन्यवाद सबैजनालाई। अर्को भ्लगमा भेटौँ, बाई बाई।
अर्को भ्लग चाहिँ कमिङ सुन, घान्द्रुक
अर्को भ्लग चाहिँ हामी घान्द्रुक जाँदैछौँ आज, घान्द्रुक भ्लग आउँछ नेक्स्ट चाहिँ। Bye bye.
Next. By. लास्टमा हिमाल हेरेर
लास्टमा एकचोटि फेरि हिमालय हेर्नु ल। है त साथीहरू, आज हाम्रो बिहानको ब्रेकफास्ट चाहिँ यस्तो छ, हनी र प्यानकेक,
अनि यता स्यान्डविच, यता दुईवटा अन्डे,
दुईवटा अन्डे।
अनि यताबाट हेर्न सक्नुहुन्छ भ्यू हिमालको।
हेर्ने खान्छु है।
कस्तो छ? दाँत भाँचिन्छ। दाँत भाँचिन्छ क्या?
कस्तो हाँसेको खाने नहेर मान्छे हाँसेको, किन हाँसेर खाने?
म नि खान्छु नि त।
लगाइछ।
अब खाएको चाहिँ के देखाउनु है।